यति बेला चर्चा छ त केवल रवि लामिछानेको। रवि लामिछानेले कसरी ल्याए धरौटी बुझाउन 2 करोड 25 लाख रुपियाँ, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। यदि तपाईँहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 3वटा जिल्ला अदालतबाट धरौटीमा रिहा हुँदा प्रभु ब्याङ्क ग्यारेन्टी बसिदियो। यसको अर्थ हो लामिछानेले कुनै पनि अदालतमा नगद बुझाउनु परेन। कास्की जिल्ला अदालतले मागेको 65 लाख, काठमाडौँले मागेको 60 लाख र रूपन्देहीले मागेको 1 करोड रुपियाँमा प्रभु ब्याङ्कले जारी गरेको म तिरिदिन्छु भन्ने आशयको पत्र बुझेपछि अदालतले रविलाई छाडिदियो। बैंकको गैरकोषमा आधारित बैंकिङ कारोबारको यस्तो सुविधाले रविलाई अदालतमा कसरी पैसा बुझाउने र जुटाउने भन्ने झमेला लिनु परेन। व्यवसायीहरूमाझ ब्याङ्क ग्यारेन्टी निकै नै उपयोगी औजार हो, तर रविको धरौटीबारे चर्चा हुनुअघि यो औजारको खासै कुरा हुँदैन थियो। त्यसो भए के हो त ब्याङ्क ग्यारेन्टी? ब्याङ्क ग्यारेन्टी भनेको हिताधिकारीलाई भुक्तानीको सुनिश्चितता गराउनको लागि ब्याङ्क ग्यारेन्टीको लिखित जारी गराई माग्ने पक्ष ग्राहक र हितकारीबीच गरिएको त्रिपक्षीय करार हो। रविको विषयमा हिताधिकारी सम्बन्धित जिल्ला अदालत हुन् भने ग्यारेन्टी माग्ने पक्ष रवि हुन्। ब्याङ्कले यी जिल्ला अदालतलाई धरौटीको रकम भुक्तानीको ग्यारेन्टी गरिदिएको हुन्छ। सो बापत ब्याङ्कले रविबाट निश्चित कमिसन लिएको हुन्छ। यस्तो कमिसन निकै कम हुन्छ, अर्थात् हरेक त्रैमासिकको 1% भन्दा पनि कम। जस्तै रूपन्देही जिल्ला अदालतले आइतबार रवि लामिछानेलाई 1 करोड धरौटीमा छाड्ने आदेश जारी गर्यो। आदेशसँगै रविका लागि प्रभु ब्याङ्क ग्यारेन्टी बस्यो र उनी छुटे। अब उनले ब्याङ्कलाई त्रैमासिक 3 महिनामा 1 लाख रुपियाँ भन्दा कम कमिसन शुल्क तिरे पुग्छ। ब्याङ्कमा प्रचलित दर कुल ब्याङ्क ग्यारेन्टीको त्रैमासिक कमिसन 0.15% देखि 0.50% सम्म छ। ब्याङ्क ग्यारेन्टी सामान्यतया नगद मार्जिनमा वा धितो राखेर जारी गरिन्छ। नगद मार्जिन भन्नाले जति रकमको ग्यारेन्टी जारी गर्नुपर्ने हो त्यसमध्ये ब्याङ्कले तोकेको अंश ब्याङ्कमा जम्मा गर्नुपर्ने रकम भन्ने बुझिन्छ। धितो राखेर जारी हुने ग्यारेन्टीमा ग्राहकको कुनै सम्पत्ति धितो बन्धक हुन्छ। यसको अर्थ रवि लामिछानेले अदालतले माग गरेको 1 करोड बराबरको ब्याङ्क ग्यारेन्टीका लागि त्यस बराबर वा ब्याङ्कले तोकेको रकम नगद वा धितो राख्नुपर्छ। तर यो ब्याङ्क र ग्राहकबीचको आपसी समझदारीमा तय हुन्छ। ब्याङ्क ग्यारेन्टी सीमित अवधिका लागि मात्र गरिन्छ। अवधि सकिएपछि पुनः ग्यारेन्टी जारी गर्नुपर्ने हुन्छ। ब्याङ्क ग्यारेन्टी जारी गरेपछि अदालतलाई रकम बुझाउनु भने पर्दैन। यद्यपि ब्याङ्क अन्तिम लाभग्राही हुने भएकाले अदालतले मागेको बेला ब्याङ्कले रकम ट्रान्सफर गरिदिनुपर्छ। यस अर्थमा अदालतले मागेको बेला पैसा दिन्छु भनेर ब्याङ्कले गरेको कबुल नै ब्याङ्क ग्यारेन्टी हो। अदालतले मागेको धरौटी एक प्रकारको प्रमाण हो। अदालतले भनेको समयमा प्रतिवादी उपस्थित नभएको खण्डमा अदालतले धरौटी रकम लिन्छ। त्यो बेला मात्रै अदालतले ब्याङ्कबाट पैसा माग्छ। अर्थात् ग्यारेन्टी जारी गर्ने बित्तिकै अदालतलाई पैसा पठाइहाल्नु भने पर्दैन। तर अदालतले पैसा मागेको अवस्थामा ग्राहकको खातामा पैसा होस् या नहोस्, धितो बन्धक होस् या नहोस्, ब्याङ्कले पैसा दिनुपर्छ। ब्याङ्कले कबुल गरिसकेका कारण भने बमोजिम भुक्तानी गरिदिन्छ। कानुनी व्यवस्थाअनुसार अदालतले मागेको 7 दिनभित्र ब्याङ्कले अदालतको खातामा पैसा हालिदिनुपर्छ। यदि नगद मार्जिनमा ब्याङ्क ग्यारेन्टी जारी गरेको छ भने ब्याङ्कले ग्राहकको खाताबाट पैसा काट्छ। यदि धितोमा जारी गरिएको हो भने ग्राहकको नाममा फोर्स लोन बुक हुन्छ र ब्याङ्कले ग्राहकबाट हालका लागि रविबाट ब्याजसहित कर्जा असुल गर्छ। यस्तो फोर्स लोनको ब्याजदर निकै महँगो हुन्छ। फोर्स लोन 90 दिनभित्र असुल गरिसक्नुपर्छ। असुल हुन नसकेको अवस्थामा यस्तो कर्जा ब्याङ्कको निष्क्रिय कर्जामा गणना हुन्छ। ब्याङ्क ग्यारेन्टी प्राय व्यावसायिक प्रयोजनको लागि जारी गरिन्छ। उदाहरणका लागि एक व्यवसायीले अर्कोसँग कारोबार गर्दा वस्तु तथा सेवा उपलब्ध गराइसकेपछि रकम प्राप्त नहुने हो कि भन्ने शङ्का गर्न सक्छ वा एडभान्स दिएपछि सामान नआउने हो कि भन्ने डर हुन्छ। यस्तो पक्षमा ब्याङ्क ग्यारेन्टीको आवश्यकता हुन्छ। ब्याङ्कको मध्यस्थता गरिदिन्छ। ब्याङ्कले मध्यस्थताको भूमिका निर्वाह गरिदिन्छ। पैसा वा सामान नपाए म सो बराबरको पैसा उपलब्ध गराइदिन्छु भनेर एक पत्र दिन्छ। सो पत्रको लागि ब्याङ्कले केही शुल्क लिन्छ। पछि सामान पाउने वा पैसा पाउने व्यवसायीले नपाएको खण्डले ब्याङ्कले गरेको प्रतिबद्धता अनुसार पैसा दिन्छ। ब्याङ्क ग्यारेन्टीको प्रकृति, प्रक्रिया र उद्देश्यका आधारमा ब्याङ्क ग्यारेन्टी विभिन्न प्रकारका हुन्छन्। रवि विरुद्ध सहकारी ठगीमा थप दुई जिल्ला चितवन र पर्सामा मुद्दा चल्नेछ। ती जिल्लामा यसअघि नै उनको बयान लिएको छ। अब जिल्ला सरकारी वकिलले जिल्ला अदालतमा मुद्दा दायर गरेपछि यसअघि पोखरा, काठमाडौँ र रूपन्देहीको जस्तै गरी अदालतको प्रक्रिया अघि बढ्नेछन्। चितवन र पर्सामा मुद्दा अघि बढे कस्तो आदेश आउँछ त्यो भने हेर्न बाँकी छ। सभापति लामिछानेको मुद्दाबारे अदालतले भनेको के हो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पछिल्लो पटक आइतबार रूपन्देही जिल्ला अदालतबाट 1 करोड रुपियाँ धरौटी तिरेर रिहा भए। त्यसअघि गत पुस 25 गते कास्की जिल्ला अदालतको आदेशमा 65 लाख र माघ 2 गते काठमाडौँ जिल्ला अदालतको आदेशमा 60 लाख धरौटी तिरे। तीनवटै अदालतमा एउटै प्रकृतिका मुद्दा उस्ता उस्तै आदेश, तर कसैले रवि निर्दोष साबित भएको दावी गरिरहेका छन् त कसैले रवि दोषी भएरै अदालतको करोड धरौटी मागेको बताइरहेका छन्। रासोपा सभापति लामिछानेमाथि सहकारी ठगीबाट सुरु भएको आरोप सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दासम्म पुग्यो। रूपन्देही, कास्की र काठमाडौँ जिल्ला अदालतले धरौटीमा रिहा गरेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिए। अझै पनि चितवन र पर्सामा उनी विरुद्धका मुद्दा प्रक्रिया सुरु भएको छैन। तीनवटा जिल्ला अदालतबाट धरौटीमा रिहा भएपछि उनी स्वयं, उनका समर्थक र रासोपाका कार्यकर्ताले रविले न्याय पाएको दावी गरिरहेका छन्। तर जसले उनीमाथि आरोप लगाए उनीहरूको दावी छ रविमाथि लागेको आरोपमा प्रमाण भेटियो। एउटै आदेशलाई पनि किन फरक फरक रूपमा व्याख्या गरिँदैछ? अदालतले भनेको के हो र रविमाथि लागेका आरोपसँग जोडिएका विषयमा जो जे त्यही भनिँदैछ कि भ्रम फैलाइँदैछ? रविका बारेमा अदालतले गरेका आदेश, त्यसको व्याख्या र बुझाइ तथा प्रक्रियालाई समेटेर यो विश्लेषणात्मक आलेख हामीले तपाईहरूमाझ प्रस्तुत गरेका छौँ। सुरुबाट तीनवटै अदालतमा आदेशमा के छ? तीन अदालत तीन आदेश। रवि लामिछाने विरुद्धको सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा आदेश गर्ने अहिलेसम्मको सबैभन्दा पछिल्लो अदालत हो रूपन्देही जिल्ला अदालत। बुटवलको सुप्रिम सहकारीमा बचतकर्ताको रकम सङ्गठित रूपमा अपचलन गरेको मुद्दामा माघ 13मा अदालतले 1 करोड धरौटी माग्यो, जुन उनलाई मागिएको अहिलेसम्मकै बढी धरौटी हो। धरौटी बापतको ब्याङ्क ग्यारेन्टी बुझाएर रवि रिहा भए। प्रभु ब्याङ्कले अदालतमा ब्याङ्क ग्यारेन्टी बसिदिएपछि उनले जेलतिर जानु परेन। सुप्रिम सहकारी ठगी मुद्दामा रविलाई 2 करोड बिगो माग गरिएको थियो। रविलाई धरौटीमा रिहा गरेर मुद्दाको पूर्वपक्ष गर्ने न्यायाधीश प्रहलाद कुमार योगीको इजलासको आदेशमा भनिएको छ, मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मानसिक आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम 1 करोड रुपियाँ धरौटी लिई तारिकमा राख्नु। योगी तिनै न्यायाधीश हुन् जसले 4 दिन अघि रवि अदालतमा बयान र थुनछेकका लागि उपस्थित हुँदा परिवारको जमानतमा छाडिदिएका थिए। त्यस विरुद्ध सरकारी वकिलले इजलासमै प्रश्न उठाएका थिए भने बहसका क्रममा रवि पक्षीय वकिलहरूले धरौटी बिना नै साधारण तारिकमा रिहा गर्न आग्रह गरेका थिए। इजलासको आदेशपछि म न्यायालयप्रति आभार छु, अहिले भन्नु केही छैन, बेला आएपछि भन्छु भन्दै रवि अदालतबाट बाहिरिँदा उनका समर्थकले भने आदेशमा खोट देखे। रवि स्वयंले पनि एकपछि अदालतबाट धरौटी मागिनुमा खोट देखे। रूपन्देही अदालतमा धरौटी बुझाएको भोलिपल्टै 24 माघमा उच्च अदालत पोखरामा कास्की अदालतबाट गरिएको बेरितको आदेश बदर गरिपाउँ भन्दै निवेदन दर्ता गराए। रूपन्देही जिल्ला अदालतको यो आदेशपछि अब लागौँ कास्की जिल्ला अदालतको आदेशतर्फ। पोखराको सूर्यदर्शन सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीमा 84 दिन हिरासतमा बसेका रवि लामिछाने 25 पुसमा रिहा भए। न्यायाधीश नीतिश राईले 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएपछि धरौटी बापतको बैंक जमानत बुझाएर रवि छुटे। रविलाई धरौटीमा रिहा गर्ने आदेशमा न्यायाधीश नीतिश राईले कसुरदार रहनेछन् भन्ने मानसिक आधार नदेखिएको उल्लेख गरेका छन्। आदेशमा लेखिएको छ, निज प्रतिवादी रवि लामिछानेको एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 814वटा चेकहरूको कारोबार भएको देखिएको, निज प्रतिवादी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुनुभन्दा अघि र सो कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरिएको देखिएको र प्रबन्ध निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको व्यक्ति रहेको देखियो। सहकारीको रकम लामिछानेको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको तथ्य पनि आदेशमा उल्लेख छ। त्यस्तै अन्य प्रतिवादीहरूसँग देखिएको अन्तर सम्बन्ध र बैंक खाताको ट्रान्ज्याक्सन समेतका मिसिलमा संलग्न तत्काल प्राप्त आधार प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहनेछन् भन्न सकिने मानसिक आधार नदेखिए पनि तत्काल प्राप्त माथि उल्लेखित प्रमाणहरूबाट प्रतिवादीलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतका आधारमा धरौटी 65 लाख रुपियाँ नगदै वा सो बराबरको जेथा वा बैंक जमानत दिए लिई तारिकमा राख्नु। रविबारे कास्की अदालतले जारी गरेको आदेश यही हो। यो आदेशलाई रवि स्वयं र उनका समर्थकले अदालतबाट न्याय पाएको रूपमा बुझे। अर्का थरीको बुझाइ छ, रविले क्लिन चिट पाएको होइन, थुनामा राखेर मुद्दाको पूर्वपक्ष मात्रै गर्नु नपर्ने भएको हो। यो नै मुद्दाको अन्तिम किनारा लागेको होइन। हुन पनि यो त थुनछेक आदेश मात्र हो, मुद्दाको सुनवाई प्रक्रिया त सुरु भएको छैन। रवि लामिछाने कास्कीबाट रिहाउँदा उनीविरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेको थियो। 28 पुसमा काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका रवि बयान र थुनछेक बहसका क्रममा 3 दिन फेरि हिरासतमा बसे। माघ 2 मा न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले 60 लाख धरौटीमा रिहा गर्न आदेश दियो र रवि त्यही दिन साँझ ब्याङ्क जमानत बुझाएर रिहा भए। उनलाई धरौटीमा रिहा गर्ने आदेशमा इजलासले भनेको छ, निज लामिछाने र गीतेन्द्र बाबु जीवी राईका नाममा ऋण खाता खोली स्वर्णलक्ष्मी सहकारीबाट रकम लिएको समेत तथ्य पनि भेटिएका आधारमा उनी कसुरदार होइनन् भन्न सकिएन। रविले गोर्खा मिडियामा स्वेट सेयर लिएको नभई सेयर खरिदका लागि निवेदन दिएको प्रबन्ध निर्देशक हुनुभन्दा अघि र पछि पनि चेकमा हस्ताक्षर गरेको लगायतका प्रमाण भेटिएको पनि आदेशमा उल्लेख गरिएको छ।
प्रतिवादी रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीको बिक्रीमा रहेको 1,80,000 थान सेयर खरिद गर्न पाऊँ भनी निवेदन दिई सेयर लिएको देखियो। आदेशमा भनिएको छ, गोर्खा मिडिया नेटवर्कको सेयर होल्डर एवं प्रबन्ध निर्देशक हुनुभन्दा अघि नै प्रतिवादी लामिछानेको हस्ताक्षर हुने गरी ग्लोबल आइएमई खाता सञ्चालनमा ल्याएको पाइयो। लामिछाने प्रबन्ध निर्देशक भएका बेलामा सोह्रलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको सदस्य नरहेको गोर्खा मिडिया नेटवर्कको खातामा सहकारीबाट रकम आएको देखियो। आदेशमा भनिएको छ, गोर्खा मिडिया नेटवर्कको खाताबाट लामिछानेको एकल हस्ताक्षरमा विभिन्न व्यक्तिका नाममा रकम भुक्तानी भएको देखिँदा अहिले नै लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्ने अवस्था देखिएन। काठमाडौँ जिल्ला अदालतको यो आदेशपछि रवि स्वयंले न्याय मरेको छैन भन्ने प्रतिक्रिया दिए। रूपन्देही, कास्की र काठमाडौँ जिल्ला अदालतका तीनवटै आदेश तुलनात्मक रूपमा समान छन्। धरौटी रकम मात्र फरक हो। यदि रवि र उनका समर्थकले भने झैँ उनी निर्दोष देखिएको भए अदालतले उनलाई साधारण तारेखमा रिहा गरिदिन्थ्यो वा हाजिर जमानीमा छाडिदिन्थ्यो। उनका विपक्षीले दाबी गरे जस्तो उनी दोषी नै प्रमाणित भएको भए अदालतले उनलाई धरौटीमा रिहा गर्दैनथ्यो, थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिन्थ्यो अथवा भनौँ जेल नै पठाउँथ्यो। रासोपाका सांसद शिशिर खनाल समेत सदस्य रहेको संसदीय समितिले सर्वसम्मत रूपमा जब गएको भदौ 31मा संसदमा प्रतिवेदन बुझायो, त्यसबेला पनि रासोपाका नेताहरूले सहकारी ठगी प्रकरणमा रविले सफाई अर्थात् क्लिनचिट पाएको दावी गरेका थिए। समितिले रवि आफैले निवेदन दिएर आफू सदस्य नै नभएको सहकारीबाट ऋण लिएको नभेटिएको तर सहकारीबाट गैरकानुनी रूपमा गोर्खा मिडियासँगै उनको खातामा आएको पैसा रविले चलाएको भेटिएकाले रविमाथि सहकारी ऐन तथा प्रचलित कानुन बमोजिम कारबाहीको सिफारिस गरेको थियो। रवि र रासोपाका नेताहरूले कारबाहीका लागि गरिएको सिफारिसलाई अनदेखा गर्दै निवेदन दिएर ऋण लिएको नभेटिएको भन्ने पक्षलाई मात्र आधार बनाएर क्लिनचिटको व्याख्या गरेका थिए। पोखरामा फेरि मुद्दा, चितवनमा थप अनुसन्धान। तीनवटा जिल्ला अदालतले जारी गरेका आदेशबारे आआफ्नो तरिकाले व्याख्या र विश्लेषण भइरहँदा कास्की अदालतको आदेश विरुद्ध भने उच्च सरकारी वकिलको कार्यालय 7 माघमा उच्च अदालत पोखरा पुग्यो र रविसहित सातैजनालाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने आदेशको माग गर्दै निवेदन दर्ता गर्यो। उक्त निवेदनमा उच्च अदालतका न्यायाधीश राजु कुमार खतिवडाको इजलासले 8 माघमा कैफियत प्रतिवेदन झिकाउने आदेश दियो। जिल्ला अदालतका न्यायाधीश नीतिश राईले लामिछानेसहित सातै प्रतिवादीलाई धरौटीमा छोड्न गरेको आदेश बेरितको भएको दावी निवेदनमा गरिएको छ। यही बीचमा धरौटीमा छाडिएका रविसहितका प्रतिवादीलाई मुद्दा उच्चमा विचाराधीन रहेको जानकारी गराएको छ। केही दिनभित्रै उच्चले जिल्ला अदालतमा दायर मुद्दाको सक्कल मिसिल र आदेश झिकाएर पूर्ण सुनवाई गर्नेछ। उता चितवनस्थित सहारा सहकारीको बचत अपचलनमा रविको संलग्नताबारे अनुसन्धान गरी जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन भने अपुरो भएको भन्दै प्रहरीमै फिर्ता भएको छ। सरकारी वकिलको कार्यालयले प्रतिवेदन फिर्ता गरेपछि प्रहरीले फेरि अनुसन्धान गरेर आइतबार पुनः अर्को प्रतिवेदन तयार पारिसकेको छ। यसअघि नै रविलाई चितवन लगेर बयान लिएको प्रहरीले प्रतिवेदनमा थप प्रमाण समावेश गर्ने तयार गरेको छ। यस्तै वीरगञ्जको सानो पाइला सहकारीमा भएको ठगीमा रविको संलग्नताबारे अनुसन्धान गरिरहेको पर्सा प्रहरी पनि प्रतिवेदन बुझाउने अन्तिम तयारीमा छ। चितवन र पर्सा जिल्ला अदालतमा पनि अन्य अदालतमा जस्तै पूरक मुद्दा दायर हुनेछ र ती अदालतमा समेत रविको बयान र थुनछेक बहस हुनेछ। रवि विरुद्धका मुद्दामा अहिलेसम्म भएका प्रगति र तीन अदालतले गरेका आदेश हुन् यी। एउटा साझा तथ्य के हो भने कुनै पनि अदालतले रविलाई निर्दोष मानेका छैनन्। तिनै अदालतले धरौटीमा रिहा गरेका छन् र धरौटीका लागि जमानत दिएको छ प्रभु ब्याङ्कले। ब्याङ्क जमानत भनेको के हो? रविले अहिलेसम्म तीनवटा अदालतमा बुझाएको धरौटी रकमलाई लिएर पनि चर्चा परिचर्चा भइरहेको छ। कतिपयले यति धेरै पैसा कसरी धरौटी राख्न सकेको भनेर प्रश्न गरिरहेका छन् भने कतिपयले रविले पैसा धरौटी राखेको होइन, ब्याङ्कले जमानत दिएको हो भनेर जवाब दिइरहेका छन्। रविले अहिलेसम्म रूपन्देहीमा 1 करोड, काठमाडौँमा 60 लाख र कास्कीमा 65 लाख गरी कुल 2 करोड 25 लाख धरौटी राखेका छन्। यी तीनवटै धरौटीमा प्रभु ब्याङ्कले जमानत दिएको छ। धरौटी तथा जमानत सम्बन्धी सर्वोच्च अदालतको कार्यविधिमा नगद, जायजेथा वा ब्याङ्क जमानतको व्यवस्था छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, राष्ट्र ब्याङ्कको निर्देशिका तथा धरौटी सम्बन्धी सर्वोच्च अदालतको कार्यविधि अनुसार क र ख वर्गका ब्याङ्कहरूले ब्याङ्क ग्यारेन्टी दिन सक्छन्। यही व्यवस्थाअनुसार प्रभु ब्याङ्कले रविका लागि जमानत दिएको हो। यसरी जमानत दिँदा ब्याङ्कहरूले अदालतमा सिधै रकम जम्मा गर्नु पर्दैन, तर अदालतले मागेको बेला पैसा जम्मा गर्छौँ भनेर कागज गर्नुपर्छ। ब्याङ्कहरूले जमानत दिँदा जसका लागि दिएको ऊबाट निश्चित धितो राख्छ र जमानत बसिदिए बापत निश्चित शुल्क लिन्छ। जमानत बसिदिँदा ब्याङ्कहरूको पैसा लगानी हुँदैन, उल्टै निश्चित रकम लिन्छन्। जब आरोप कसुरदार ठहर्छ, ब्याङ्कले उसको जायदेता वा नगद सम्पत्तिबाट असुल उपर गर्छ। यसमा भएको यति हो, न रविले नगद बुझाएका हुन् न ब्याङ्कमा उनले जम्मा गरेको रकमका आधारमा नै ब्याङ्क जमानत बसिदिएको हो। रविको सांसद पद के हुन्छ? चितवन 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछाने अहिले संसदमा निलम्बित छन्। रवि विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दर्ता भएपछि रविको सांसद पद निलम्बनमा परेको हो। अहिले रविको सांसद पद निलम्बन हुनुको कारण सम्पत्ति शुद्धिकरणको मुद्दा हो। 7 पुसमा रवि विरुद्ध मुद्दा दर्ता भएपछि जिल्ला सरकारी वकिलको कार्यालयले सोही दिन सभामुख देवराज घिमिरेलाई पत्र पठाएर सोही पत्रका आधारमा घिमिरेले 8 पुसमा रविलाई सांसदबाट निलम्बन गरिएको सूचना जारी गरे। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भन्ने उल्लेख छ। यही व्यवस्थाअनुसार रविको सांसद पद अहिले निलम्बित छ र माघ 18मा सुरु हुने संसदको हिउँदे अधिवेशनमा उनी सहभागी हुन पाउने छैनन्। तर कतिपयले रवि अहिले कुनै पनि थुना वा कारागारमा नरहेको र अदालतबाट धरौटीमा रिहा भइसकेकाले उनको निलम्बन फुकुवा हुनुपर्ने दाबी समेत गरेका छन्। तर मुद्दाको किनारा लागि नसकेकाले वा भनौँ अन्तिम फैसला नभइसकेकाले उनको निलम्बन फुकुवा नहुने कानुनका जानकारहरू बताउँछन्। जबसम्म जिल्ला अदालत कास्कीबाट रविले सफाई पाउँदैनन्, उनका लागि संसद प्रवेशको ढोका बन्द नै हुनेछ। यदि उनी सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भए भने त उनको सांसद पद नै जान पनि सक्छ। यसअघि नागरिकता प्रकरणमा त उनको सांसद पद नै खारेज भएको थियो र चितवन 2मा पुनः निर्वाचन गर्नु परेको थियो। र अन्त्यमा सत्य एउटै हुन्छ, जसले जताबाट व्याख्या गरे पनि सत्यलाई कसैले काट्न सक्दैन। कानुनको व्याख्या गर्ने अदालतले हो, तर हाम्रोमा एउटा गजबको चलन छ, हामी जो पनि न्यायाधीश बनिदिन सक्छौँ, वकिल बनिदिन सक्छौँ। राजनीतिक आस्थाका आधारमा सार्वजनिक रूपमा नै बहस गरिदिन्छौँ, फैसला नै सुनाइदिन्छौँ। हाम्रो यही बानीले कहिलेकाहीँ सत्य लुक्छ र भ्रम फैलिन्छ। अझ भ्रम फैल्याउने काम जान्ने बुझ्नेहरूबाट नै बढी हुन्छ। भ्रम फैल्याउँदा एकछिनलाई त न्यानो होला, पछि भोग्नुपर्ने चिसो नै हो।